तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईहरुले प्रार्थना गरिदिनु भयो, स्वरहरू अलि राम्रोसँग खुलेको छ। अझ पनि बोल्दाखेरि स्वरहरू सुकेको जस्तो हुन्छ, अझ पनि प्रार्थना गरिदिनु होला। अनि यस समय फेरि पनि परमेश्वरको जीवित वचन याकूबको पुस्तक हामीले पहिला एकचोटि लाइभमा आउँदाखेरि 1 अध्यायको 1 देखि लिएर 18 पदसम्म हामीले हेरेका थियौँ र आज पनि हामी पुरै याकूब 1 अध्यायको हामी हेर्न भ्याउँदैनौँ, हामी बिस्तारै हेर्नेछौँ। भनेको मतलब आज हामी याकूब 1 अध्याय भ्याउनेछौँ, किनकि गत केही हप्ता या हामीले महिना अगाडि हामीले याकूब 1 अध्यायको 1 देखि लिएर 18 पदसम्म हामीले हेरिसकेका थियौँ। परमेश्वरको वचनले दुःख कष्टको बेला हामीले कसरी चाहिँ हामीले के गर्ने त आनन्द मनाउने भन्ने विषयमा हामीले हेरेका थियौँ भने आजको यो रातमा हामी हेर्नेछौँ याकूब 1 अध्यायको 19 देखि लिएर 25 पदमा सुन्नु र गर्नु भन्ने विषयमा हामी हेर्नेछौँ। र त्यस पछाडि याकूब 1 अध्यायको 26 देखि 27 मा सत्य धर्म के हो त, बाइबलले सत्य धर्म भनेको के भनेर सिकाउँछ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। आउनुहोस् हामी सुरुमा प्रार्थना गर्नेछौँ र आजको वचनमा हामी सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा दिन्छौँ, तपाईँको नाउँलाई आदर गर्दछौँ, तपाईँको नाउँलाई प्रशंसा चढाउँछौँ। यस रातको समय हामी फेरि पनि फेसबुक लाइभमा आएका छौँ। तपाईँ परमेश्वर, तपाईँको पवित्र आत्मा हामीमा भइकन तपाईँ बोल्नुहोस् र सहायता गर्नुहोस्। कतिले वचन बुझ्न सक्नुहुन्न प्रभु, उहाँलाई सही तरिकाले बुझाउनलाई अनि सिकाउनलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। बाधा जति सबै येशूको नाममा हटाउँछौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष ख्रीष्ट येशू प्रभु तपाईँको नाममा आमेन। हुन्छ, वचनमा हामी जान लागेका छौँ, तर पनि स्वरमा अलि बेला बेला समस्या आउन सक्छ। त्यस कारणले गर्दा पहिले नै मलाई के गर्नुहोस्, तपाईँहरूले माफ गर्नुहोला। आज हामी सुन्नु र गर्नु, आज हामीले सुन्ने काम पनि गर्नुपर्छ, सुनेर मात्र हुँदैन। आज हामीले सुनेको कुरालाई निर्वाह गर्नुपर्छ, यानि लागू गर्नुपर्छ, एप्लिकेबल, हामीले एप्लिकेसन गर्नुपर्छ, हामीले व्यवहारिक जीवनमा हामीले लागू गर्नुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। याकूब 1 अध्यायको 19 देखि लिएर 27 सम्म सुरुमा म तपाईँहरूको निम्ति पढ्नेछु अनि त्यस पछाडि हामी हाम्रो वचनतर्फ लाग्नेछौँ। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रीसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसैकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। 22 मा, तर वचन पालना गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। 26 पद, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। अन्तिम पद 27 पद, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। हुन्छ, परमेश्वरले यस वचन पढाइमा आशिष गर्ने वर्षाउनु भएको होस्। आउनुहोस्, अब हामी हाम्रो वचनतर्फ लाग्नेछौँ। पहिलो हाम्रो खण्ड रहेको छ याकूब 1 अध्यायको 19 देखि लिएर 25 पदमा सुन्नु र गर्नु भन्ने विषयमा हामी अगाडि बढ्नेछौँ। 19 पदमा हामीले 1 अध्यायको 1 देखि लिएर 18 पदमा हामीले दुःख कष्टमा कसरी हामीले सामना गर्ने, अनि हामीले कसरी आनन्द मनाउने भन्ने कुराहरू हामीले हेरेका थियौँ। अनि हामीले एकदम धैर्यताको फलहरू फलाउनु पर्छ भन्ने कुराको हामीले हेरेका थियौँ। अनि त्यति मात्र होइन, हामीले धनी र गरिबको बारेमा पनि परमेश्वरले के भन्नुहुन्छ भन्ने कुराहरूमा हामीले हेरिरहेका थियौँ। अनि हामीले के हेरेका थियौँ भने आज हामीले घमण्ड गर्ने कुरा जम्मा तीनवटा कुरा छ। म परमेश्वरलाई जान्दछु, म परमेश्वरलाई चिन्दछु, अनि क्रिस्टको क्रुसको शक्तिलाई हामीले घमण्ड गर्नुपर्छ भन्ने विषयमा हामीले गत हप्ता, यानि मलाई लाग्छ गत 2-3 हप्ता अगाडि हामीले यो कुराको बारेमा छलफल गरेका थियौँ। अनि त्यस पछाडि हामी कसरी परीक्षामा पर्छौँ, हाम्रो खराब इच्छाले, हाम्रो खराब कुराले, हाम्रो अभिलाषा, लोभ, लालच अनि पापका कुराले अनि स्वार्थको कुराहरूले हामी के गर्छौँ त, हामी परीक्षामा पर्छौँ भन्ने विषयमा हामीले हेरेका थियौँ। अनि त्यस पछाडि हामीले सबै कुरा हेरिसकेका थियौँ। अनि 16 पद ल्याएर निष्कर्ष बताउँछ कि अब भाइहरू, बहिनीहरू, दिदीहरू, अङ्कल आन्टीहरू, दाजुभाइ, बुबा आमाहरू अब चाहिँ परमेश्वरको वचनमा धोका नपर्नु भनेको थियो। त्यस पछाडि हरेक असल दान र हरेक सिद्ध वरदान कहाँबाट आउँछ त? स्वर्गबाट आउँछ। त्यो चाहिँ परमेश्वरले हरेक असल थोक चाहिँ स्वर्गबाट हाम्रो निम्ति दिनुहुन्छ भनेको छ। अनि 18 पदमा आएर हेर्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरमा फर्स्ट फ्रुटहरू हौँ, हामी चाहिँ अगौटे फलहरू हौँ भन्ने कुरा हामीले हेरेका थियौँ। आज आएर अब हामी हेर्न लागेका छौँ याकूब 1 अध्यायको 19 देखि लिएर 25 पदसम्म हामी हेर्नेछौँ सुन्नु र गर्नु, do and here भन्ने, here and do भन्ने विषयमा हामी गर्नेछौँ। अनि हामीले अनि आज अनि 26 देखि 27 हेर्छौँ भने हामीले यहाँनिर ट्रु रिलिजनको बारेमा हेर्नेछौँ। James chapter 1 19 to 25. Now we are looking the subject matter of doing and hearing, and another one is chapter 1, James chapter 1, 26 to 27 verse. We are looking, subject matter is true religion. हुन्छ, हामी सुरु गर्नेछौँ 19 पद। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। अब परमेश्वरको वचनले याकूबले भनिरहेको छ, याकूब भनेको येशू ख्रीष्टको यहाँनिर दाइ हो भन्ने, भाइ हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, जसले येशू ख्रीष्टलाई पुनरुत्थान भएको समयमा देखेको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो कोरिन्थी 15 अध्यायको 3:5 देखि लिएर 8 हेर्नुहुन्छ भने येशू ख्रीष्ट 12 जना चेलाका देखा पर्नुभएको, त्यहाँ 500 जनाका देखा पर्नुभएको र साथसाथै उहाँले आफ्नो भाइ याकूबकोमा पनि देखा परेको हामी थाहा गर्न सक्छौँ, जुन याकूबले येशू ख्रीष्टको धेरै विरोध गर्दथ्यो। अनि यो याकूब को थियो भन्दा, यो लेखक याकूब को थियो भन्दा चाहिँ यरूशलेम मण्डलीको ठुलो एल्डर थियो, एकदम प्रख्यात एल्डर थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उसले त्यही कारणले गर्दा यहाँनिर व्यवहारिक शिक्षा दिइरहेको छ, आफ्नो दाजु येशू ख्रीष्टको बारेमा बताएको हामी थाहा गर्न सक्छौँ। अनि 19 पदमा लेखक याकूबले परमेश्वरको पवित्र आत्माद्वारा यसरी भनिदिएको छ कि 19 पदमा, मेरा प्रिय भाइहरू, यानि मेरा प्रिय बहिनीहरू, यानि मेरा प्रिय दाजुभाइ, दिदी बहिनी, आमा बुवा, अङ्कल आन्टीहरू, विश्वासी परिवारहरू, मण्डली परिवारहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो। आज हरेक मानिस के हुनुपर्छ? सुन्नलाई के हुनुपर्छ? छिटो हुनुपर्छ। बोल्नमा के हुनुपर्छ? ढिलो बोल्नुपर्छ। र रिसाउनमा के हुनुपर्छ? धीमा हुनुपर्छ। मेरा प्रियहरू, परमेश्वरको वचनले आज विश्वासीलाई यही तिनवटा कुरा सिकाएको छ। अनि यो तिनवटा कुरा चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ हामीले लागू गर्नुपर्छ। अनि हामीले हाम्रो जीवनमा चाहिँ यो कुराहरू हामीले प्रयोग गरेर चाहिँ हामी चाहिँ एउटा के हो त, क्रिस्टलाई पछ्याउने, क्रिस्टको साक्षी र गवाईहरू हौँ भनेर आज मानिसहरूलाई देखाउन हामीले आवश्यकता छ। पहिलोमा हामी सुन्नमा एकदम छिटो हुनु पर्यो, दोस्रोमा हामी बोल्नमा एकदम ढिलो हुनु पर्यो, तेस्रोमा हामी रिसाउनमा धीमा हुनु पर्यो। हुन्छ, एफिसीको पत्रबाट म तपाईँलाई के पदहरू देखाउने छु जहाँनिर क्रोध र रिसका कुराको बारेमा बताएको छ, त्यहाँनिर हामी हेर्नेछौँ। एफिसी 4 अध्यायको 25बाट हामी हेर्नेछौँ। यसकारण झुटो त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ।
अब हामीले यहाँ एफिसी 4 अध्यायको 25 देखि लिएर 26 पदमा हेर्छौँ भने हामीले त्यो झुटहरू त्याग्न पर्ने अनि हाम्रो विश्वासीलाई अनि भनेको मतलब हाम्रो छिमेकीलाई हामीले धोका दिनु भएन। अनि हामी चाहिँ किन, हामी के हौँ त? हामी क्रिस्टका सबैजना चाहिँ एकअर्काको निम्ति हामी के हौँ त? अङ्ग हौँ। क्रिस्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ, मण्डलीको शिर चाहिँ क्रिस्ट येशू हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि 26 पदले भन्दछ क्रोध गर तर के गर्नु भएन, हामीले पाप गर्नु भएन। 10 आज्ञाले भन्दछ हामीले मान्छेको हत्या गर्नुहुन्न, त्यो एउटा पाप हो। अनि 26 पदले भन्दछ क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। अब भनेको मतलब तपाईँलाई एकदम रिस उठिरहेको छ भने बिहान रिस उठ्छ भने बेलुका 6 बजे यानि 6:30 बजे घाम अस्ताउँछ भने त्योभन्दा अगाडि तपाईँको रिस मर्नुपर्ने हुन्छ। तपाईँको हृदयमा के हुनुपर्छ मेरो प्रियहरू? क्षमा दिने हृदय हुनु पर्यो। यदि तपाईँले क्षमा दिन सक्नुहुन्न भने के हुन्छ भने पिता परमेश्वरबाट तपाईँले डाइरेक्ट तपाईँले फर्गिभनेस नपाएको हामी देख्न सक्छौँ। तपाईँले पिता परमेश्वरबाट तपाईँले क्षमा प्राप्ति नपाएको, क्षमा नपाएको हो भन्ने कुरा हामी जान्न सक्छौँ। त्यही कारणले गर्दा एकले अर्काको विरुद्ध के गर्नुहोस् त? क्षमा दिने काम गर्नुहोस्, क्रोध नगर्नुहोस्। क्रोध गर्न मिल्छ तर पाप नगर्नुहोस्। तर सूर्य अस्ताउनुभन्दा अगाडि के हुनु पर्यो? तपाईँको रिस, राग, क्रोध, दाह, ईर्ष्या सबै सेलाउनु पर्यो, मर्नु पर्यो येशूको नाउँमा भन्ने कुरा हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। अनि येशू ख्रीष्टले पत्रुसलाई सोधेको छ, येशू ख्रीष्टले पत्रुसलाई सोधेको छ, के सोधेको छ भन्दाखेरि, प्रभु यदि मेरो भाइले मेरो विरुद्ध पाप गर्यो भने मैले कतिचोटिसम्म उसलाई माफी गर्ने त? अनि प्रभु येशूले भन्दछ, पत्रुस 70 गुणा 7 पटक तिमीले आफ्नो भाइलाई के गर्नुपर्छ? माफ गर्नुपर्छ। अब क्यालकुलेट गर्नुहोस्, हिसाब गर्नुहोस्, क्यालकुलेटरमा थिच्नुहोस् वा मुखले क्यालकुलेट गर्नुहोस्। 70 टाइम्स 7 गर्नु कति हुन्छ? 490। अब 490 पटक तपाईँले क्षमा गर्नुहोस्, 450 पटक पुग्यो भने क्षमा नगर्नुहोस् भन्न खोजेको होइन परमेश्वरको वचनले। परमेश्वरको वचनले के भन्दछ? 490 पटक होस् वा 500 पटक होस् वा हजारै पटक होस् वा त्योभन्दा बढी होस्, तर तपाईँले के गर्नु पर्यो? जसले पनि तपाईँको विरुद्ध पाप गरेको छ, जसले पनि तपाईँको विरुद्ध के गरेको छ, तपाईँलाई रिस उठाएको छ, तपाईँलाई न्यु खोजेको छ, तपाईँसँग झगडा गरेको छ भने उसलाई चाहिँ हामीले के गर्नुपर्छ? क्षमा दिनुपर्छ। त्यो क्षमा दिने हृदय चाहिँ आज हामीमा हुनुपर्छ। अनि आज तपाईँ र मैले मानिसलाई क्षमा दिन सक्यौँ भने पिता परमेश्वरले तपाईँ र मलाई पनि क्षमा दिनुहुन्छ मेरा प्रियहरू। यो क्षमा दिने कुरामा एकदम गाह्रो विषय हो। क्षमा दिने, क्षमा लिने अनि आफूले क्षमाको निम्ति आफूले स्वीकार गर्ने, यो विषय एकदम गाह्रो हो। तर पनि हामी विश्वासीले के गर्नुपर्छ? हामीले गर्न आवश्यकता छ मेरा प्रियहरू। हुन्छ, हामी अगाडि बढौँ 20 पदमा, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। अनि त्यही कारण गर्दा आज विश्वासी किन रिसाउनु हुन्न भन्दा यहाँ 20 पदले स्पष्ट तरिकाले भनेको छ कि आज तपाईँ र मेरो रिसले के गर्दैन त? परमेश्वरको धार्मिकता ल्याउँदैन। बुझ्नुभयो नि? आज तपाईँ र म रिसाउँछ, आज तपाईँ र मलाई एकदम पीडा भएको हुन्छ, अनि आज तपाईँ र मलाई यस्तो हुन्छ कि त्यसलाई त मैले भेट्यो भने काँचै निल्नेछु, त्यसलाई त भेट्यो भने म मारिदिनेछु, त्यसलाई त म भेट्यो भने नाकमुख भत्किने गरी हानिदिनेछु भनेर के भन्दछ उसले? त्यो कुरा भनेको हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। त्यही कारणले गर्दा हामी देख्न सक्छौँ यहाँनिर रिसले के गर्दछ? परमेश्वरको धार्मिकता ल्याउँदैन। यो रिस कसले ल्याउँछ त? अन्धकारको शक्तिले रिसहरू ल्याउँछ। अन्धकारको शक्तिले मान्छेलाई स्वार्थमय कुराहरू हालिदिन्छ। अन्धकारको शक्तिले मान्छेलाई के बनाउँछ? क्रोधित बनाउँछ। अन्धकारको शक्तिले मान्छे के बनाउँछ? घमण्डी, रिसा, अनि म जस्तो अरू कोही छैन भन्ने उसलाई के बनाइन्छ? एउटा वाहन बनाइन्छ। त्यही कारणले गर्दा यो रिस, लोभ अनि लालचका कुराहरू के हो त? सबै यो चाहिँ संसारसम्मको सम्बन्धका कुराहरू, अन्धकारको शक्तिको कुराहरूसँग भएको कारणले गर्दा आज हामी तपाईँ र मैले रिसाउनु हुन्न। आज तपाईँ र मैले क्रिस्टको प्रेम गर्नुपर्छ। क्रिस्टले भन्दछ शत्रुलाई तिमीहरूले प्रेम गर, दुर्व्यवहार गर्नेलाई तिमीहरूले आशीर्वाद देऊ। त्यही कारणले गर्दा हामी देख्न सक्छौँ आज हामी रिसाउनुहुन्न। आज हामीले रिसाएर परमेश्वरको धार्मिकतालाई हामी निर्माण गर्न सक्दैनौँ। तपाईँ र म जब क्रिस्टको लागि घुँडा टेकेर प्रार्थना गर्छौँ, अरूलाई प्रेम बाँड्छौँ, क्रिस्टको प्रेम यस्तो भनेर हामी प्रचार गर्छौँ र त्यो अनुसार हामी जिउँछौँ र हामी सेवा पुर्याउँछौँ भने त्यही आज क्रिस्टको धार्मिकता चाहिँ पुरा हुनेछ मेरा प्रियहरू। त्यही कारणले गर्दा ममा पनि रिसाउने बानी छ, तपाईँमा पनि रिसाउने बानी होला अनि अरूमा पनि होला, तर तपाईँ र मैले प्रार्थना गर्नु पर्यो, प्रभु ममा भएको रिसहरू तपाईँले मारिदिनुहोस्, ममा भएको क्रोधको आत्माहरू तपाईँले हटाइदिनुहोस्। प्रभु मैले आज जाने कि यो रिस गर्ने, पाप गर्ने, लोभ लालच गर्ने यो सबै तपाईँको इच्छा विपरीत छ अनि यो सबै लुसिफरका के हो त? हतियार हो प्रभु, हामीलाई गिराउनको निम्ति, हामीलाई आत्मिक स्तरमा खस्काउनको निम्ति यस्ता कुराबाट हामीलाई तपाईँले बचाउनुहोस् भनेर हामीले के भन्नुपर्छ? भन्नु आवश्यकता छ। र हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु म आजदेखि यो कुराको निर्णय गर्छु, मैले यो कुरा वचनबाट सिकेँ, म आज तपाईँमा सुन्नमा छिटो सुन्नेछु, बोल्नमा ढिलो बोल्नेछु र रिसाउनमा म के हुनेछु, ढिमा हुनेछु। मैले थाहा पाएँ कि रिसले त परमेश्वर पिता तपाईँको धार्मिकतालाई के गर्दैन, तपाईँको धार्मिकता ल्याउने काम गर्दैन, त्यो एउटा बाधा रहेछ, म चाहिँ अब हटाउने छु भनेर के गर्नु पर्यो, तपाईँले निर्णय गर्नु पर्यो। हुन्छ, हामी 21 पदमा लागौँ। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। अब 21 पदमा भनिदिएको छ किन हामीले रिस हटाउन पर्ने त? त्यो रिस भनेको एउटा फोहोर कुरासँग यहाँ तुलना गरिदिएको छ, अनि त्यो एउटा दुष्टताबाट आउने कुरा हो भनेर यहाँनिर बताइदिएको छ मेरा प्रियहरू। अनि 21 पदले भन्दछ, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ। सबै फोहोर कुरा हटाउनु पर्यो अनि समस्त दुष्टतालाई अनि दुष्टताको कुराहरू हामीले के गर्नु पर्यो, हटाउनु पर्यो। र अनि तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर। परमेश्वरको वचन चाहिँ हामीले के गर्नु पर्यो, यो हृदयमा हामीले धारणा गर्नु पर्यो। धारणा गर्नु पर्यो भने कसरी भनेको मतलब हामी चाहिँ कसैलाई सेवा गरेर हुन्छ कि, हामीले कसैलाई वचन सिकाएर हुन्छ कि, हामीले वचन अनुसार जिउनु नै हामीले के हो त, हामीले नम्रताको हामीले के गर्नु हो त, रूप धारणा गर्नु हो। अरूलाई हामी माया गर्छौँ, अरूलाई हामी प्रेम गर्छौँ, अरूलाई हामी येशूको बारेमा प्रचार गर्छौँ, अरूलाई हामी नम्र हुन सिकाउँछौँ, अरूलाई हामी परमेश्वरको वचन यस्तो भन्दछ, अब रिसाउनु हुन्न, अब रिसाउने काम मात्रै गर्ने होइन कि तिमीले त्यो आफ्नो व्यवहारमा, आफ्नो प्र्याक्टिकल लाइफमा पनि तिमीले त्यो एप्लाई गर, तिमीले प्रयोग गर। अनि अरू मानिसलाई त तिमी त्यो एउटा क्रिस्टको गुड इक्जाम्पल बन, एउटा असल उदाहरण नै बन। पावलले भने चाहिँ जस्तो म छु तिमीहरूले पनि मेरो अनुसरण गर भनेर फिलिपीको पुस्तकमा बताएको छ। हो, हामी पनि त्यस्तो भन्न सक्नुपर्छ। कसैलाई माया गरेर हुनसक्छ, कसैलाई प्रेम गरेर हुनसक्छ, कसैलाई परमेश्वरको वचन सिकाएर हुनसक्छ, कसैलाई सेवकाईमा सहायता गरेर हुनसक्छ, कसैलाई राम्रो बोली गरेर हुनसक्छ, कसैलाई हामीले सहायता गर्न सकेर हुन्छ, कसैलाई हामीले उत्साह र हौसला दिएर हुन्छ। हामीले त्यो के गर्नु पर्यो, परमेश्वरको नम्रताको त्यो वस्त्र हामीले के गर्नु पर्यो, धारणा गर्नु पर्यो यो हृदयमा। जब तपाईँलाई पाप गर्न मन लाग्छ भने भजन सङ्ग्रह 119:11 पद सम्झिनुहोस्, त्यहाँ भनिदिएको छ तपाईँको विरुद्ध पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनेर भजनकार यानि राजा दाउदले त्यहाँनिर लेखिदिएको छ। अनि त्यो वचन चाहिँ आज हामीले हाम्रो यो हृदयमा राख्नु पर्यो। जब पाप गर्न मन लाग्छ, जब डाहा गर्न मन लाग्छ, जब लोभ लाग्दछ, जब लालच आउँछ, जब संसार जस्तो हुन मन लाग्छ, त्यो वचन यहाँ निकालेर के गर्नु, फुवाङ्ग लाएर तपाईँले हान्नु पर्यो। अनि भन्नु पर्यो कि प्रभु म त तपाईँको वचनलाई प्रेम गर्ने मानिस हो, प्रभु म त तपाईँको वचनमा जिउने मानिस, म अब कसरी तपाईँको विरुद्ध जान सक्छु र म कसरी त्यो शैतानलाई मेरो जीवनमा मौका दिन सक्छु र प्रभु म त्यो कुरालाई के गर्नेछु। याकूब 4:7 भन्दछ, परमेश्वर पहिला आफैलाई परमेश्वरको अधीनतामा राख र दियाबलसको विरोध गर र त्यो भाग्नेछ। हो, आज हामीले त्यो कार्यहरू गर्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। 21 पदमा हेरौँ, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। अनि आज तपाईँको यो प्राण, आत्मा अनि शरीरलाई के गर्न सक्छ र उद्धार गर्न सक्छ। 21 पद अनुसार हामीले यहाँनिर फेरि तीनवटा कुरा सिक्न पाउँछौँ। पहिला हामीले सबै फोहोर कुराहरू हटाउनु पर्यो, दोस्रोमा समस्त दुष्टतालाई हामीले हटाउनु पर्यो, अनि तेस्रोमा चाहिँ हामीले केलाई धारणा गर्नु पर्यो त नम्रता, परमेश्वरको नम्र वचनलाई चाहिँ हामीले धारणा गर्नु पर्यो, जसले चाहिँ हामीले के गर्दछ, उद्धार गर्नलाई हामीलाई मद्दत गर्दछ। बुझिरहनु भएको छ नि? म फेरि पनि भन्दछु, हामीले अगाडि तीनटा कुरा हेऱ्यौँ। विश्वासीमा हुन पर्ने चरित्रको कुरा, पहिला सुन्नमा छिटो हुनु पर्यो, बोल्नमा ढिलो हुनु पर्यो, रिसाउनमा धिमा हुनु पर्यो। दोस्रोमा हेर्छौँ भने अब फेरि हामी यहाँ तीनटा कुरा सिक्न सक्छौँ। फोहोर कुराहरू हटाउनु पर्यो, अनि दुष्टताको कुराहरू हामीले हटाउनु पर्यो, अनि के चाहिँ धारणा गर्नु पर्यो, परमेश्वरको वचन चाहिँ नम्रतापूर्वक हामीले धारणा गर्नु पर्यो, जसले हामीले के गर्न सक्छ, हाम्रो प्राणलाई, हाम्रो आत्मालाई त्यतिले के गर्न सक्छ, उद्धार गर्न सक्छ। 23 पदमा हेरौँ, माफ गर्नु होला 22 पदमा, तर वचन पालना गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। अब यहाँ त के हुन्छ, वचन पनि पालना गर्नुपर्छ, सुनेर मात्र हुँदैन, हृदयमा पनि राख्नुपर्छ। हो, आज संसारको मान्छेले भन्छ कि तिमीले पढ्नुपर्छ, तिमीले दिमागमा राख्नुपर्छ। हामी विश्वासीले भन्नुपर्छ तिमीले पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, क्रिस्टको इच्छा खोज्नुपर्छ, पिता परमेश्वरको योजना बुझ्नुपर्छ, अनि त्यो वचन चाहिँ यहाँ हृदयमा राख्नुपर्छ, दिमागमा होइन कि हृदयमा राख्नुपर्छ। दिमागमा राखेको वचन मेटिन सक्छ, इरेज हुन सक्छ, तपाईँले बिर्सन सक्छ। हृदयमा राखेको वचन कहिले पनि बिर्सिँदैन। अनि आज तपाईँ र मैले चाहिँ सेवकाई गर्ने भनेको दिमागले होइन, बुद्धिले होइन, ज्ञानले होइन, हाम्रो घमण्डले होइन। आज हामीले परमेश्वरको अनुग्रहमा सेवकाई गर्नुपर्छ। यो हृदयबाट नै हामीले के गर्नुपर्छ? प्रभुलाई चाहिँ यो हृदयबाट चाहिँ हामीले बेस दिनुपर्छ। अनि यो हृदय हामीले जब दिँदैनौँ भने चाहिँ हामी सेवकाईमा खडा हुन सक्दैनौँ, हामीले सेवकाई गर्न सक्दैनौँ। जब हाम्रो हृदय नै तयार छैन भने हामीले कसरी सेवकाई गर्ने त मेरा प्रियहरू? हाम्रो हृदय तयार हुनुपर्छ क्रिस्टको निम्ति। अनि क्रिस्टले भन्नुभएको छ फिलिपी 2:5 तिमीहरूमा यस्तो मन होस् जो क्रिस्ट येशूमा पनि थियो। आज त्यो मन तपाईँ र ममा हुनुपर्छ। त्यो सेवा गर्ने त्यो मन अनि त्यो हृदय तपाईँ र ममा हुनुपर्छ मेरा प्रियहरू। त्यही कारणले गर्दा यहाँ भन्दछ कि वचन पालना गर्ने हो। आज संसारमा धेरै प्रभुका दासहरू छन्, प्रभुका धेरै सेवक सेविकाहरू छन्, जसले के गर्दछ त? जसले के गर्दछ त मेरा प्रियहरू? जसले परमेश्वरको वचन असल तरिकाले बोल्छ। हो, म भन्दछु मेरा प्रियहरू, मैले घमण्ड गरेको होइन, मैले मेरो ज्ञानको घमण्ड गरेको होइन, मैले मेरो यो ज्ञानको घमण्ड गरेको होइन, मैले यो शिक्षाको घमण्ड गरेको होइन। आज धेरै मानिसले परमेश्वरको वचन बोल्दछ, तर के गर्न बिर्सिन्छ त? पालना गर्न बिर्सिन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु मेरा प्रियहरू, वचन बोल्नुहोस् र साथसाथै पालना गर्नुहोस्। पहिला पालना गर्नुहोस् अनि मात्र वचन बोल्नुहोस्, जसले चाहिँ तपाईँको जीवनलाई प्रभावकारी बनाउनेछ, तपाईँको जीवन परिवर्तन हुनेछ। तपाईँको जीवन परिवर्तन भएको देखेर अरू मानिस पनि क्रिस्टमा आउन बाध्य हुनेछ मेरा प्रियहरू। त्यही कारणले गर्दा परमेश्वरको वचनलाई पालना गर्नुहोस् र सुन्नुहोस् र आफूलाई धोका दिनबाट बचाउनुहोस्। 23 पदमा हेरौँ, कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ। अब वचन चाहिँ सुन्छ, पालना गर्दैन, अनि त्यो मानिसलाई चाहिँ कसकोसँग तुलना गरेको छ? ऐनासँग। तपाईँले यसो हेर्दा के देख्छ त? ऐनामा आफ्नो छाया देख्नुहुन्छ, आफ्नो अनुहार देख्नुहुन्छ। हो, आज मान्छेले पनि के गर्छ? उसले आफ्नो अनुहार मात्रै देख्छ, आफ्नो छाया मात्रै देख्छ, परमेश्वरको वास्तविक वचन बुझ्दैन। अनि उसको दिमागले मात्रै भरिएको हुन्छ, खोक्रो दिमागमा उसले अटाएको हुन्छ, हृदयमा अटाएको हुन्न। अनि त्यो वचन के हुन्छ? एक कानले सुन्ने, अर्को कानले फुत्त उडाउने कार्य गर्छ। त्यस्ता मान्छेहरू काम छैन भनेर बताइदिएको छ। त्यही कारणले गर्दा आज परमेश्वरको वचनलाई चाहिँ ग्राह्यता दिनुहोस्, परमेश्वरको वचनलाई स्वीकार गर्नुहोस्, परमेश्वरको वचनलाई चाहिँ तपाईँले के गर्नुहोस्, परमेश्वरको यो जीवित वचन बाइबललाई तपाईँले एकदम आदर गर्नुहोस्, आदर गर्न सिक्नुहोस् र त्यसलाई पालन गर्न सिक्नुहोस् र आफ्नो जीवनमा, आफ्नो व्यक्तिगत जीवनमा तपाईँले लागू गर्नुहोस्। 24 पदमा हेरौँ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। अब ऐनासँग किन तुलना गरिदिएको छ त वचन पालना नगर्ने मान्छेलाई? ऐना तपाईँले यसरी हेर्नुहुन्छ, आफ्नो अनुहार देख्नुहुन्छ, यसो यसो गरेर कपाल सपाल मिलाउनुहुन्छ, यसो अनुहार त्यो यसो मिलाउनुहुन्छ, तपाईँले मतलबै गर्नुहुन्न, तपाईँ फुट्टै जानुहुन्छ। हो, आज त्यो मान्छेको व्यवहार पनि त्यस्तै छ। वचन ठ्याक्क सुन्छ, यो एउटा कानबाट के गर्छ त? एउटा कानबाट सुनेर अर्को कानबाट उडाउँछ। हो, त्यस्तो कामहरू हामीले गर्नु भएन, ध्यान दिएर सुन्नु पर्यो। 24 पदले भन्दछ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ, बिर्सिने काम गर्छ। 25 पदले, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। तर तपाईँले वचन सुन्नुहुन्छ, एउटा कानले सुनेर अर्को कानले उडाउनुहुन्न, दिमागमा पनि राख्नुहुन्छ र दिमागभन्दा पनि बढी हृदयमा राख्नुहुन्छ। अनि तपाईँले के गर्नुहुन्छ? परमेश्वरबाट तपाईँले आशिष पाउनुहुन्छ। त्यो वचनै तपाईँको हृदयमा काम गर्दछ, तपाईँको जीवनमा काम गर्दछ। तपाईँलाई जतिखेर मन लाग्छ तपाईँले त्यो वचन सम्झनुहुन्छ, तपाईँले चाहेको बेलामा निकालेर तपाईँले घोषणा गर्न सक्नुहुन्छ, शैतानलाई तपाईँले प्रहार गर्न सक्नुहुन्छ। अनि त्यसले के गर्दछ त? तपाईँलाई काम गर्नलाई तपाईँले सहायता गर्छ। हामी विश्वासी हौँ, हामीले मुक्ति पाएको कारणले गर्दा हामी मुक्ति पाएको कारणले गर्दा हामी काम गर्छौँ, तर काम गरेर हामी मुक्ति पाउँदैनौँ। तर याकूबको पत्रले भन्दछ, विश्वास बिनाको काम चाहिँ के हो? मरेतुल्य हो। तपाईँ विश्वासी हुनुभएको छ, तपाईँले मुक्ति पाउनुभएको छ, त्यही अनुसारले तपाईँले म चाहिँ विश्वासी हुँ, म चाहिँ मुक्ति पाएको मानिस हुँ भनेर तपाईँले काम गरेर देखाउनु पर्छ भनेर चाहिँ याकूबको चाहिँ भनाइ हामी थाहा गर्न सक्छौँ। तर कामले चाहिँ हामीलाई मुक्ति दिँदैन, कर्मले हामीलाई मुक्ति दिँदैन। क्याथोलिकहरूले यो कुरा सिकाउँछ, काम र कर्मले मुक्ति दिन्छ भन्छ, यो कुरा गलत हो। व्यवस्थाले कुरा सिकाउँछ, काम, परिश्रम, मेहनत अनि तपाईँको बुद्धि अनि तपाईँको लगनशील, तपाईँको कर्मले कार्यले मुक्ति दिन्छ भन्छ, यो सबै कुरा गलत हो। त्यही कारण गर्दा होसियार हुनुहोस् मेरा प्रियहरू। 26 पदमा हेरौँ, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म व्यर्थ हुन्छ। अब 26 देखि 27 पदमा हामी सत्य धर्म के हो त? आज मान्छेले भन्दछ, के भन्दछ?
तिमी इसाई हो? हो। त्यसो भए तिमी त इसाई धर्म मानेका रहेछौ भन्छ। तर यहाँ 26 र 27 पदमा हेर्छौँ भने धर्म भनेको के हो यहाँनिर स्पष्ट तरिकाले बताइदिएको छ। आज इसाई भनेको धर्म होइन, इसाई भनेको हाम्रो जीवन परिवर्तन हो। इसाई भनेको आज क्रिस्टको प्रेम हाम्रो जीवनमा बग्नु हो। आज इसाई भनेको क्रिस्टको रगत हाम्रो शरीरबाट बगेर चाहिँ अरू मानिसलाई चाहिँ क्रिस्ट चाहिँ प्रभु र मुक्तिदाता हुनुहुन्छ, उहाँमा चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ, उहाँमा पाप क्षमा छ, उहाँमा उद्धार मुक्ति र शान्ति छ भनेर त्यो हामीले केन्द्रित गरेर हामी त्यो गवाह र साक्षी हुने एउटा माध्यम हो। अनि इसाई भनेको एउटा रगतको नाता हो। क्रिस्टले हामीलाई कलवरीको क्रुसमा हामीलाई किन्नु भएको छ मोल तिरेर भन्ने कुरा हामीले बिर्सनु भएन। इसाई भनेको हाम्रो जीवन परिवर्तन हो। इसाई भनेको हाम्रो धर्म होइन। इसाई भनेको हाम्रो क्रिस्टसँगको आत्मीय सम्बन्ध हो, घनिष्ठताको सम्बन्ध हो। जसरी बाबाको छोरासँग, आमाको छोरीसँग सम्बन्ध रहन्छ, त्यसै गरी हाम्रो पिता परमेश्वरसँग, पवित्र आत्मा परमेश्वरसँग, येशू ख्रीष्टसँग हाम्रो सम्बन्ध रहेको हुन्छ। इसाई भनेको धर्म होइन। इसाई भनेको के हो त? इसाई भनेको क्रिस्टले हाम्रो जीवन परिवर्तन गरिदिनु भयो। अनि यो चाहिँ हृदयको परिवर्तन, यो चाहिँ हाम्रो व्यवहारिक जीवनको परिवर्तन, यो चाहिँ हाम्रो सामाजिक कुराको परिवर्तन, यो चाहिँ हाम्रो यो चाहिँ के हुन्छ त? हाम्रो लाइफ स्टाइलको परिवर्तन, हाम्रो पुरानो जीवनको परिवर्तन हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। Changes life, transformation, transform life हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 26 र 27 पदले भन्दछ साँचो धर्म के हो त, सत्य धर्म के हो त? 26 पदले भन्दछ। अब यदि कसैले तपाईँलाई धर्म के हो भनेर भन्यो भने 26 र 27 पद एकदम राम्रो उत्तर हो। 26 पदले भन्दछ, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। यहाँ अब यदि कोही मानिसले भनेको छ, जो पनि मानिस हुनसक्छ, आफूलाई धर्मी सम्झन्छ, ओहो म जस्तो धर्मी कोही छैन, ओहो म जस्तो शुद्ध र पवित्र कोही छैन भनेर सम्झन्छ र आफ्नो जिब्रोमा चाहिँ लगाम लाउँदैन, जे मन लाग्यो त्यही बोल्दछ र अनि आफ्नो हृदयलाई के गर्छ, धोका दिन्छ भने त्यस मानिसको धर्म के हो त? व्यर्थ हो, काम छैन, व्यर्थ व्यर्थ व्यर्थ। उपदेशकको पुस्तकले भन्दछ के भनेको छ, पृथ्वी मुनि गरेको हरेक काम चाहिँ व्यर्थ हो, व्यर्थ हो, व्यर्थ हो भनेर बताएको हामी थाहा गर्न सक्छौँ। 27 पदमा हेरौँ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलन राख्नु। अनि साँचो धर्म अनि सत्य धर्म चाहिँ यो हो कि 27 पदले भन्दछ, पिताको अगाडि शुद्ध र पवित्र हामी के हुनु पर्यो, दोस्रोमा अनाथ र विधवाहरूलाई हामीले कष्टमा हेरचाह गर्नु पर्यो, तेस्रोमा चाहिँ आफूलाई चाहिँ संसारबाट हामीले निष्कलन राख्नु पर्यो। यो नै ठुलो धर्म हो, यो नै ठुलो पवित्र धर्म हो, अनि यो नै के हो त, एउटा धर्म हो मेरा प्रियहरू। याकूब 1:27 भन्दछ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तपाईँले के गर्नु पर्यो, कष्टमा दुःखमा परेकोलाई हेरचाह गर्नु पर्यो, अनि दोस्रोमा आफूलाई के गर्नु पर्यो, संसारबाट निष्कलन राख्नु पर्यो। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचन हामी यहीँ नै शेष गर्नेछौँ। अर्को बाँकीको दिनमा हामी याकूब 2 अध्यायको 1 देखि लिएर हामी 13 पदसम्म हेर्नेछौँ। प्रार्थना गर्नुहोस्, रवि भाइले अझ असल तरिकाले नम्रताको साथ परमेश्वरको वचन सिकाउनु भएको होस्, व्यवहारिक जीवनमा तपाईँहरूले लागू गर्न सक्नुभएको होस्, तपाईँको जीवन परिवर्तन भएको होस् भनेर प्रार्थना गर्नुहोला। रवि भाइलाई बोल्दामा कुनै समस्याहरू नआएको होस्, कुनै पनि पीडा नभएको होस् भने प्रार्थना गर्नुहोला। बोल्दा बोल्दामा कुनै गल्ती त्रुटि भएमा क्षमा चाहन्छु। आफ्नै भाइ, आफ्नै छोरा, आफ्नै दाजु सम्झेर तपाईँले माफ गरिदिनु होला। अनि केही गल्ती छ भने कमेन्ट गर्न सक्नुहुन्छ, मलाई मेसेजमा गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, भाइ यहाँनिर गल्ती छ, यो कुरा सच्याउनु भएमा अति उत्तम हुन्छ भनेर सुझाव दिन नबिर्सिनुहोला। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यहीँ शेष गर्नेछौँ। येशू प्रभु, हामी धन्यवाद भन्छौँ। आज तपाईँले हामीलाई याकूब 1 अध्यायको 19 देखि 25 सुन्नु र गर्नु, सुनेर मात्र भएन, हृदयमा पालना गर्नु पर्यो, हृदयमा वचन राख्नु पर्यो र व्यवहारमा लागू गर्नु पर्यो भन्ने कुरा सिकाउनु भयो। तपाईँलाई धन्यवाद। याकूब 1 अध्यायको 26 देखि 27 सत्य र साँचो धर्म तपाईँले अनाथहरूलाई, विधवाहरूलाई, कष्टमा परेकोलाई हेरचाह गर्नु र संसारबाट आफूलाई निष्कलन राख्नु भन्ने कुरा सिकाउनु भयो। तपाईँलाई धन्यवाद। जो जसले सिक्नु भएको छ उहाँहरूलाई अझ तपाईँले अनुग्रह गर्नु, सिक्ने मन हृदय दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष क्रिस्ट येशू प्रभु तपाईँको नाममा आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यति लामो समयसम्म तपाईँहरूले परमेश्वरको वचन हेरिदिनु भयो, एकदम खुसी लागेको छ। प्रार्थना गरिदिनु भएको लागि धन्यवाद। अझ प्रार्थना गरिदिनुहोस्। तपाईँलाई यो वचन अझ मन परेको छ, अझ सुन्न मन लाग्छ भने कमेन्ट गर्नुहोस्। म युट्युबमा पनि राख्ने कोसिस गर्नेछु। मैले अस्ति याकूब 1 अध्यायको मैले पुरै राखेको छु, तपाईँले त्यहाँनिर पनि हेर्न सक्नुहुन्छ। रवि श्रेष्ठ मिसन भनेर युट्युबमा च्यानल सर्च गर्नुहोस्, आउँछ। सब्सक्राइब गर्नुहोला, प्रार्थना गर्नुहोला, सेयर गर्नुहोला, अरूलाई पनि परमेश्वरको वचन सुन्ने मौका दिनुहोस्, अरूलाई पनि आशिष बनाउनुहोस्, अरूको जीवनमा पनि क्रिस्टको महिमा हुने कार्य गर्नलाई तपाईँहरूले उत्साह र हौसला दिनुहोस्। म छुटिन चाहन्छु तपाईँहरू सबैजनाबाट जय मसीह।